हाम्रो विभिन्न प्रकारका साथीहरू हुन्छन्। कोही साथी हुन्छन् जो हाई हेल्लो मात्र गर्छन्, अनि कोही हुन्छन् जसले हामीलाई सुखमा मात्र साथ दिन्छन्। जस्तै तपाईँले केही पार्टी फङ्सनमा बोलाउनु भयो भने आउँछन्, अनि तपाईँ पनि त्यसरी बोलायो भने जानुहुन्छ। सुखको मात्र कुरा हुन्छ, कहिले दुःखको कुरा हुँदैन। अनि कोही साथी हुन्छन् जसले सुखमा मात्र होइन दुःखमा पनि साथ दिन्छन्। तपाईँलाई केही दुःख पर्यो र तपाईँले सहयोगको आश राख्नुभयो, माग्नुभयो भने उनीहरूले तपाईँलाई सहयोग गर्दछन्। तर यस्तो चाहिँ को साथी छ त जसले तपाईँ केबाट गुज्रिराख्नु भएको छ, तपाईँलाई के दुःख छ, तपाईँको सबै प्रब्लमहरू तपाईँले नभनिकन नै बुझ्दछ, अनि बुझेर तपाईँलाई अनायासमै बिना कुनै स्वार्थरहित उसले सहयोग पनि गर्दछ। त्यस्तो साथीलाई भनिन्छ सुहृदम। अब यस्तो साथी चाहिँ को हो त भनेर भगवान्ले यो श्लोकमा भन्नुहुन्छ। भगवद् गीता 5औं अध्याय 29औं श्लोक। अब यो 5औं अध्यायको अन्तिम श्लोक हो। 5औं अध्याय सुरु भएको थियो अर्जुनको प्रश्नबाट, हे भगवान मेरो लागि कर्म सन्यास या ज्ञान योग गरौँ कि म कर्मयोग गरौँ भनेर। अनि भगवान्ले भन्नुभयो, हे अर्जुन, दुइटैले एउटै गति दिन्छ, दुइटैबाट मोक्षको प्राप्ति हुन्छ, तर तिम्रो लागि चाहिँ कर्मयोग नै राम्रो हुन्छ। अनि भगवान्ले यसरी ज्ञानयोग र कर्मयोगको विवेचना गर्दै हुनुहुन्थ्यो अध्यायभरि। अनि भगवान्ले 27औं 28औं श्लोकमा आएर ध्यान योगको बारेमा पनि बताउनु भयो योभन्दा अगाडिको श्लोकमा। अनि यो श्लोकमा चाहिँ भगवान्ले भक्ति योगको बारेमा कुरा गर्नुहुन्छ। भोक्तारं यज्ञ तपसां सर्वलोक महेश्वरम सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। अब भगवान भन्नुहुन्छ भोक्तारं यज्ञ तपसाम। भोक्तारम भनेको भोक्ता, भोक्ता को हो त? भोक्ता यज्ञ र तपस्याको। अब यज्ञ भनेको के हो? तेस्रो अध्यायमा कुरा भएको थियो, अरूको हितको लागि गरिने कर्म, कुनै स्वार्थ नराखिकन। यस्तो कर्म कसले गर्दछ? यज्ञ कर्मयोगीहरूले। भनेपछि कर्मयोगीहरूले जुन यज्ञ गर्दछन् त्यो यज्ञको भोक्ता को हो? भगवान कृष्ण, हैन। अनि यज्ञ तपसा, तपस्या। अब तपस्या कसले गर्दछ त? ज्ञानयोगीहरूले, हैन। किनभने ज्ञानयोगीहरू ब्रह्मचारी भएर उनीहरूले एउटा निष्ठामा बसेर, हैन, ज्ञानको बारेमा सुनेर आफ्नो गुरुसँग उनीहरूको आहार विहारमा एकदमै सन्तुलन हुन्छ, हैन। त्यस्तो खालको संसारबाट पर बसेर, संसारको भोगबाट पर बसेर उनीहरू म आत्मा हुँ भन्ने कुरा जान्नको लागि घोर तपस्या गर्दछन्। त्यो ज्ञानयोगीको तपस्या भयो, हैन। त्यो ज्ञानयोगीको तपस्या अनि कर्मयोगीको यज्ञ, यो दुइटैको भोक्ता को हो त? भगवान। जस्तै तपाईँले कुनै मान्छेलाई खाना खुवाउनु भयो भनेपछि त्यो खानाको भोक्ता को हो? त्यो मान्छे, हैन। अब भगवान भन्नुहुन्छ ज्ञानयोगीको तपस्या अनि कर्मयोगीको यज्ञ, यो दुइटैको भोक्ता चाहिँ म हुँ। अनि सर्वलोक महेश्वरम, सम्पूर्ण लोकहरूको महेश्वर। महेश्वर भनेको ईश्वरको पनि ईश्वर। कुनै लोकमा एउटा ईश्वर हुन्छ, जस्तै देशमा एउटा प्रधानमन्त्री हुन्छ, हैन, जसले पुरै देशको नियन्त्रण गर्दछ या शासनको बागडोर उसले थाम्दछ। त्यसै गरी धेरै लोकहरू छन्, हैन, पृथ्वी, स्वर्ग, नर्क इत्यादि, हैन, त्रिभुवन तिनटै लोक छ, ब्रह्मलोकसम्म छ। यसरी सम्पूर्ण लोकहरूको आफ्नो ईश्वर छन् र ती सबै ईश्वरको पनि परम ईश्वर महेश्वर चाहिँ को हो त? भगवान कृष्ण। अनि भगवान भन्नुहुन्छ सर्वलोक महेश्वरम, यो सबै लोकको महेश्वर चाहिँ म हुँ। अनि सुहृदम सर्वभूतानाम, अब भूतानाम भनेको जीवहरू, सम्पूर्ण प्राणीहरूको सुहृद। सुहृदम भनेको अगाडि हामीले जुन भनेको थियौँ त्यो मित्र जसले जान्दछ कि हामीभित्र के भइरहेको छ, हामी कुन परिस्थितिबाट गुज्रिरहेको छौँ, हामीलाई के दुःख छ, त्यो जानेर उसले हाम्रो दुःखको लागि सहयोग गर्दछ, कुनै स्वार्थ नराखिकन, अनायासमै। त्यस्तो भगवान हुनुहुन्छ। किनभने भगवान मात्रै परमात्माको रूपमा हाम्रो हृदयमा बस्नुहुन्छ। त्यही भएर भगवानलाई हाम्रो सबै कुरा थाहा हुन्छ, सुख दुःख इत्यादि, हाम्रो विचार वृत्ति प्रवृत्ति सबै भगवानलाई थाहा हुन्छ। त्यही भएर हाम्रो सुहृदम चाहिँ को हो? भगवान मात्रै हो। अनि ज्ञात्वा माम, जसले यो कुरा जान्दछ। अब यहाँ जान्नु भनेको अनुभव गर्नु, यहाँ जान्नु भनेको जस्तै मैले अहिले तपाईँलाई भने तपाईँले जान्नुभयो, त्यति मात्र होइन। यहाँ जान्नु भनेको चाहिँ अनुभव गर्नु। जस्तै प्रहलाद महाराजलाई यो कुरा अनुभव भएको थियो, त्यही भएर प्रहलाद महाराज जब हिरण्यकश्यपुले उसलाई अनेक प्रकारले मार्न खोज्यो, होइन, हात्तीले कुल्च्याउन खोज्यो या पहाडबाट तल झार्न खोज्यो, साँपहरूको उसमा गएर खोरमा गएर हालिदियो, यसरी हुँदा पनि प्रहलाद महाराजलाई कहिले पनि दुःख भएन। प्रहलाद महाराज सधैँ शान्त हुनुहुन्थ्यो, होइन। भगवान् भन्नुहुन्छ जसले यो कुरा बुझेको छ, सुहृदम सर्वभूतानाम, होइन, प्रहलाद महाराजले बुझिसक्नुभएको थियो कि मेरो सुहृद भनेको भगवान् नै हो भनेर, होइन, विष्णु नै हो भनेर। अनि ज्ञात्वा माम शान्तिम ऋच्छति, माम भनेको कृष्ण भगवान् आफूलाई भन्दै हुनुहुन्छ, जसले मलाई चाहिँ भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम अनि सुहृदम सर्वभूतानाम, यो तीनटा कुरा मध्ये कुनै पनि एउटा कुरा दृढ रूपले जान्दछ या दृढ रूपले विश्वास गर्दछ या यो कुराको अनुभव गर्दछ, त्यसले चाहिँ शान्तिम ऋच्छति, त्यसले शान्ति प्राप्त गर्दछ, परम शान्ति। अब यो श्लोकको ज्ञानलाई हामी व्यवहारमा कसरी उतार्ने त? भगवानसँगको जुन पनि सम्बन्ध हुन्छ नि, त्यो प्रेमको सम्बन्ध हुन्छ। र प्रेमको सम्बन्ध कस्तो हुन्छ? अनन्य, अनन्य होइन, अरूसँग हुनु भएन, अनन्य मात्र, एक्सक्लुजिभ भगवानसँग मात्र हुनु पर्यो। यो जुन संसारसँगको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्ध कस्तो छ? क्षणिक छ। यो संसारको हाम्रो जुन साथीहरू छन् कुनै समयमा बने, जन्मिँदै त कोही पनि साथी थिएन तपाईँको, पछि तपाईँ ठुलो हुँदै जानुभयो, त्यसपछि साथीहरू बन्दै गए, पछि ती छुट्दै पनि गए, त्यसपछि नयाँ साथी बनाउनु भयो, अनि बिस्तारै बिस्तारै साथी बनाउने क्रम सायद कम हुँदै गयो होला। तर त्यो सबै साथीको एउटा बनाउने एउटा समय थियो होइन, सुरुवात थियो, मध्य थियो, अन्त्य थियो। अनि कुनै कुनै साथी जुन हुन्छन्, जीवन साथी भनेर भन्छौँ, त्यो सायद जिन्दगीभरसम्म चल्छ, तर मृत्युपछि त्यो पनि गयो। भनेपछि यो संसारको जुन साथीहरू हुन्छन् तिनीहरूले हामीलाई छोडेर जाने नै हुन्, तिनीहरू हामीसँग कहिले पनि हुँदैनन्। यदि हामीले भगवान्सँगको साथ बनायौँ भने, भगवान्लाई चाहिँ आफ्नो मित्र बनायौँ भने हामीले के गर्नुपर्छ? अनन्यता लाउनुपर्छ, मात्र भगवान्लाई चाहिँ मित्र मान्नु पर्यो। अब भगवान्लाई पनि मित्र मान्ने, अनि यो पनि मेरो साथी हो, यसले पनि सहयोग गर्न सक्छ, त्यो पनि साथी हो, यसरी मान्यो भने चाहिँ त्यो अनन्यता भन्ने भाव हुँदैन, त्यहाँ प्रेम हुँदैन। त्यही भएर भगवान्सँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ? जहिले पनि एक्सक्लुजिभ हुनुपर्छ। त्यो एक्सक्लुजिभ भएपछि मात्र परम शान्तिको प्राप्त हुन्छ, नभए शान्तिको प्राप्त हुँदैन। यदि तपाईँ भन्नुहुन्छ हो म भगवान्लाई आफ्नो मित्र मान्छु, भगवान्लाई आफ्नो पिता मान्छु, तर त्यो मानिसकेपछि तपाईँले फेरि अरू कसैलाई पनि केही मान्नु भएन। अब मान्नु भएन भनेको फेरि तपाईँले जुन संसारमा जुन रोल गर्दै हुनुहुन्छ त्यो नाटक त तपाईँले गरिराख्नुपर्छ होइन। जस्तै तपाईँ कसैको पिता हुनुहुन्छ, पुत्र हुनुहुन्छ, तपाईँले त आफूले जे गर्नुपर्ने कर्तव्य हो त्यो छोड्ने होइन, त्यो कर्तव्य फेरि छोडेर ए मान्दिनँ भनेर छोडछाड गरेर हिँड्ने भनेको होइन नि। मान्दिनँ भनेको चाहिँ तपाईँको हृदयमा के हुनु पर्यो, मेरो एउटै मात्र सहारा हुन्छ, त्यो हो भगवान् होइन। जसरी मीराबाईले भन्छन्, मेरो तो बस एक गिरिधर गोपाल और दोस्रो न कोही होइन। त्यो आएपछि, त्यस्तो विचार आएपछि मात्र यो जुन छ नि ज्ञात्वा माम शान्तिम ऋच्छति, शान्तिको प्राप्त हुन्छ। जब हामी बुझ्दछौँ सुहृदम सर्वभूतानाम, भगवान चाहिँ साँच्चीकै सबैजनाको सुहृद हो भनेर।